खतरा बाटो, खतरा खतरा खतरा।
जय श्री मुक्तिनाथ बाबा की। ल हाम्रो रन्जु म्याडम र म चाहिँ अब म्याग्दीको सदरमुकाम बेनी बजारबाट मुस्ताङको यात्रामा अगाडि बढ्दैछौँ। ल अब हामीलाई साथ दिनुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला।
बिहान करिब 10 बजे हामीले म्याग्दी सदरमुकाम बेनीबाट मुस्ताङको यात्रा तय गर्यौँ।
खतरा बाटो, खतरा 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 बाटो।
यात्राका क्रममा हामीले कतै अजङ्गका पहाडहरू देख्यौँ भने कतै मरुभूमि जस्ता समथर ठाउँहरू पनि देख्यौँ। हामी चाहिँ घाँसामा आएर चाउमिन खाँदैछौँ, Veg chowmein. This is for only 200, that is 200, 400 for one plate. This is घाँसा, नो पासा, खाऊ खासा खासा।
झमझम ऐ झमझम झमझम पर्यो पानी गुरुजगा। ओह कस्तो राम्रो देखिएको मेरो बुढी त आफै आफै। उठेर बसेर नाच एकचोटि, कान्छी एकचोटि नाच्न नाच्न एकचोटि नाच्न नाच्न, यस्तो यस्तो हो, अलि राम्रो छ हो। ओहो है है।
ल हेलो हेलो गाइज, हामी चाहिँ मुस्ताङको सदरमुकाम जोमसोम बजार आइपुगेका थियौँ। तर जोमसोम बजारमा हामीहरूले एउटा पनि रुम, सिङ्गल रुम पनि नपाएको कारणले गर्दा, कमनमा सुत्छौँ भुइँमा सुत्छौँ भन्दा पनि रुम नपाएको कारणले गर्दा हामी पुथाक जाँदैछौँ। पुथाकमा हाम्रो ओम कुमार साथीको बुढीले हामीलाई रुम मिलाइदिनु भएको जानकारी गराउनु भएको छ। उहाँलाई हामी मुरी मुरी धन्यवाद अहिले व्यक्त गर्न चाहन्छौँ। अब हामी पुथाकतर्फको यात्रा अगाडि बढ्दैछौँ। हेर्नुहोस्, यो नेपालको मरुभूमि भनेर चिनिने मुस्ताङ जिल्ला अनि मेरी राम्री बुढीले नेपालको झन्डा बोकेकी छिन्। अनि यो हाम्रो घोडा, हाम्रो घोडाले हामीलाई एकदम अनवरत रूपमा यहाँसम्मको यात्रामा सकुशल साथ दिएको छ। धेरै धेरै धन्यवाद छ हाम्रो यो एक्सपल्स घोडालाई। अनि हाम्रो प्रदीप दुजुलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्छु। र यो मेरो क्यामेरा अब मेरो प्राण प्यारी बुढीलाई दिँदै म अब मेरो घोडालाई लगामसहित अगाडि लानका लागि अनुरोध गर्दछु। लाउनुहोस्।
सडकको बायाँतर्फ एउटा पुल थियो जुन मजाले हल्लिएको थियो। तल बगर, कतै पानी देखिएन। के साँच्चीकै बगरले पानी लुकाएको हो त, जसरी तिमीले मलाई लुकाएकी थियौ आजसम्म। हामी आजको वासस्थान पुठाकको खोजीमा थियौँ। करिब एक घन्टासम्म भौटारियौँ, धेरै फोन गऱ्यौँ, धेरैचोटि लोकेसन बुझ्यौँ, बाटोमा भेटिएका मानिसहरूलाई सोध्यौँ। गर्दा गर्दै साँझ पर्न थाल्यो। हामी बिच बाटोमा अल्पत्र परे जस्तो भयो। अनि जता पुगिन्छ जाउँ न त भन्दै अगाडि जाँदै गर्दा मुक्तिनाथ नजिकैको बाटोमा पुगिएछ। सबै बाटोमा देखे जति होटेलहरूमा रुम सोध्दै सोध्दै आयौँ। अन्तिममा एउटा रुम भेट्यौँ, त्यहीँ बस्ने निदो गऱ्यौँ। सरी भन्यौँ, हामी पुठाकको हाम्रो कोठा खोजिदिने म्याडमलाई सरी भन्यौँ। अनि मुस्ताङको लोकल सिमीको दाल अनि विभिन्न परिकारहरू खाँदै त्यो दिनलाई हामी त्यहीँ आराम गऱ्यौँ र भोलि बिहानै मन्दिर जाने भयौँ।
हेलो हेलो गाइज, अहिले चाहिँ ट्याक्क 4 बजेर 56 मिनट भयो। हामी चाहिँ यसो अब यहाँ मन्दिर जाने तयारी गर्दैछौँ। यो आजको मौसम के देखाइरहेछ त भन्दा म तपाईँहरूलाई देखाउँछु। यहाँ आजको मौसम चाहिँ डेली देखाउँदा चाहिँ 100% स्नो प्रोबेबिलिटी देखाइरहेछ। अनि आवरली हेर्दाखेरि चाहिँ हाम्रो 12 बजेतिरबाट अनि 100% स्नो प्रोबेबिलिटी देखाइरहेछ, हिउँ पर्छ भनिरहेछ। अनि हामी चाहिँ के गर्नुपर्ने छ त भन्दा 12 बजेभन्दा अगाडि नै लोमान्थाङ पुग्नुपर्ने छ। अहिले मुक्तिनाथ गएर अनि लोमान्थाङ पुग्नुपर्ने छ। Let's see बाहिरको इन्भाइरोमेन्ट कस्तो छ। अब बाटोको कुरा देखाउँला हजुरलाई।
हामी चाहिँ 5 बजेर 10 मिनटमा मुक्तिनाथ बाबाको दर्शनका लागि हिँडेका छौँ बिहानै सबेरै। देउरालीमा ध्वजारीमै मन हुँदैन जार, भनेकै मान्दैन सालैको है मैले माया
अहिले चाहिँ 5 बजेर 42 मिनटमा हामी यहाँ आइपुग्यौँ। को तापक्रम भन्नुपर्दा एकदमै चिसो छ। म त एकछिन यहाँ 5 मिनट जति उफ्रिएँ, एक्सर्साइज गरेँ, एक्सर्साइज गरेपछि हल्का ज्यान तातो, मोबाइल समात्न सक्ने भएँ है। अब चाहिँ हामी बुढाबुढीहरू गेट उहाँ छ हो, हामी यो गेटबाट चाहिँ माथि पुग्नुपर्छ। यदि तपाईँहरू अशक्त हुनुहुन्छ, बुढाबुढीलाई ल्याएर आउँदै हुनुहुन्छ भने 7 बजेपछि चाहिँ यहाँ घोडा पाइन्छ, 7 बजीभन्दा अगाडि आउनु भने पाइँदैन। This is the welcome gate of the Muktinath temple. ल -2 टेम्परेचर छ है अहिले। हामी यो टेम्परेचरमा चाहिँ यहाँ आइपुगेका छौँ। हामी चाहिँ यहाँ आइपुगेपछि मन्दिरको ढोका बन्द रहेछ, अब ढोका खोलिँदैछ। त्योभन्दा पहिला तपाईँलाई म यहाँको पापकुण्ड र धर्मकुण्ड देखाउँदैछु। हेर्नुहोस्, पहिला यी पाप पखालौँ पाप कुण्डमा, यो पाप कुण्ड हो, यो पाप कुण्ड हो। त्यसपछि आयो यतातिर धर्मकुण्ड। आउनुहोस्, पहिला पाप पखाल्नुहोस् अनि धर्म गर्नुहोस्, मोचन गर्नुहोस्। मुक्तिनाथ बाबाले तपाईँले गर्नुभएको सम्पूर्ण पापलाई माफ गरिदिनुहुनेछ, पापलाई माफ गरिदिनुहुनेछ।
दिन औँसीको दिन भएको हुँदा श्रद्धालु भक्तालुजनहरूको निकै घुइँचो थिए। 100-200 जनाको लाइन थियो। अझै मन्दिर खुलेको थिएन। हामी पनि यहीँ कतै लाइनमा बसिरहेका थियौँ। भक्तजनहरूमा मुक्तिनाथमा रहेका 108 धाराहरू पालै पालो नुहाएमा यहाँको जलले शुद्ध हुनेछन् र सम्पूर्ण पापहरू मोचन हुनेछन् भन्ने ठुलो धार्मिक आस्था रहँदै आएको छ। त्यसै अनुरूप यहाँ आउने सम्पूर्ण भक्तालुजनहरूले एकपटक यहाँका 108 धाराहरूमा आफूले नुहाउने गर्नुहुन्छ अथवा शरीरमा जल चुहाउने गर्नुहुन्छ।
ल, कस्तो महसुस भयो हजुरलाई? एकदम आनन्द है। मुक्तिनाथ दर्शन गरियो, टिका सिका लगाइयो, बिहानै आएर। चिप्लो चाहिँ छ, मैले भनिरहेको छु चिप्लो चाहिँ छ अङ्कल, मैले भन्दैछु चिप्लो चाहिँ छ, एकदम चिप्लो छ, लडिहालिन्छ है, लडिन्छ है, लडी मलाई नसमात्दा दुइटै लडिन्छ फेरि अहिले, आफ्नो आफ्नो ख्याल गर्नुपर्छ। ल हेर, दुईजना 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 एकैचोटि, दुईजना एकैचोटि लड्नु, मैले भनिरहेको छु लडिन्छ, चिप्लो छ, बिस्तारै बिस्तारै। जय श्री मुक्तिनाथ बाबा की जय, श्री मुक्तिनाथ बाबा की जय, दामोदर कुण्ड की जय, श्री मुक्तिनाथ बाबा की, सबै तीर्थालु भक्तजन की, सबैको कल्याण होस्।
मुस्ताङ मुक्तिनाथलाई हिन्दू धर्मावलम्बीहरूको मुख्य तीर्थस्थलको रूपमा त मानिन्छ मानिन्छ नै, साथै यहाँ बौद्ध धर्म मान्नेहरू पनि प्रशस्त मात्रामा आउने गर्छन्। यहाँ गन्ती नै गर्ने हो भने 100 भन्दा बढी सङ्ख्यामा त गुम्बाहरू रहेका छन्। त्यसैले यो धार्मिक सहिष्णुता जगाउने एउटा महत्त्वपूर्ण कडीको रूपमा मुस्ताङलाई लिन सकिन्छ।
बुद्ध गार्डनमा आइपुगेका छौँ। यहाँ चाहिँ यो बुद्धको मूर्तिमाथि चढेर फोटो खिच्नलाई 3000देखि 5000सम्मको जरिमाना तिराउने कुरो भएको छ। पृष्ठभूमिमा सुन्दर दृश्यहरू देखिएका छन्।
फर्क्यौँ है हामी।
ल हामी मुक्तिनाथबाट फर्केको अब। ओहो, अगाडिको दृश्यहरू, हिमाल, बाबा, यहाँ पहाड, टाकुराहरू।
यस यात्रामा धेरै कठिनाइहरू भोग्नु पर्यो। कोठाको अभाव, बाटोमा गाडी बिग्रिएर बस्नुपर्ने अवस्था अनि धेरै समस्याहरू बेहोर्दा बेहोर्दै पनि पवित्र धार्मिक स्थल मुक्तिनाथ धाम पुगेर हामी दर्शन गरेर फर्कियौँ। धन्य मुक्तिनाथ बाबा, जय मुक्तिधाम। शालिग्रामको प्रचुर क्षेत्र, काली गण्डकीको उद्गम स्थल, स्वच्छ अनि सफा दामोदर कुण्ड, नेपालको मरभुमि भनेर चिनिने मुस्ताङ जिल्लालाई अब हामी हात हल्लाएर बाई बाई गर्ने तर्खरमा छौँ र लाग्दैछौँ मङ्गला नदीको किनारै किनार हुँदै धौलागिरीको सेरोफेरो म्याग्दी ताकमतिरको यात्रामा।
झर्को नमानिकन यति बेलासम्म हाम्रो यो भिडियो हेरिदिनु भयो। तपाईँ हेर्नुहुनेलाई पनि धेरै धेरै धन्यवाद। मुक्तिनाथ बाबाले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। जय श्री मुक्तिनाथ बाबा की
जय। श्री मुक्तिनाथ बाबा की जय। जय सम्पूर्ण तीर्थालु भक्तगण की जय। जय दामोदर कुण्ड की जय। कैलाशपति महादेव की।